तर राजाले बोल्दै गर्दा अबको राज संस्था भनेको कस्तो हो? 47 साल अगाडिकै जस्तो, बेलायतको जस्तो कि जापानको जस्तो कि तपाईँको चाहिँ नि के अरे थाइल्यान्डको, कहाँको जस्तो? राज संस्थाको बारेमा पनि रोडम्याप चाहिन्छ भन्ने मान्छे म त। राजा रहेको अवस्थामा राष्ट्रियता अलि स्ट्रङ थियो, अलि बलियो थियो।
बलियो थियो है।
तपाईँको अलिकति तपाईँको चाहिँ नि जनताको मनोबल, जनताको एउटा अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रले राख्ने राष्ट्रियता भयो, त्यो स्खलित भयो। अर्को नेपाली जनतामा नि राष्ट्रियता हुन्छ नि, जन जनमा राष्ट्रप्रेम, त्यो राष्ट्रप्रेमको भावना पनि नेपाली जनतामा नै स्खलित भयो। सिङ्गो देशै कहाँबाट चलिरहेछ क्या, कि त कसैका चाहिँ एजेन्ट जस्तो क्या, कसैको एजेन्ट जस्तो भएर यिनीहरूले काम गरिरहेका छन् होइन।
दलका नेतृत्व अहिले एजेन्ट जस्ता छन्।
दलका नेतृत्व गर्नेहरू एजेन्ट छन्, एजेन्टमा पनि प्रतिस्पर्धा, दलालीको पनि प्रतिस्पर्धा, लम्पसारवादको पनि प्रतिस्पर्धा।
ए
त्यसले त्यो तिमीसँग जति लम्पसार पर्छ नि, म त्योभन्दा पनि तिम्रो अन्धभक्त बनिदिन्छु, भन न तिमीलाई के चाहियो, बस मलाई सत्ता चाहियो, मलाई त्यति चाहियो।
त्यसका लागि जे पनि गर्न तयार हुने।
त्यसका लागि जे जोसुकै पनि जे पनि गर्न तयार भएको अवस्थाहरू देखियो। मेरो प्रश्न र नेपाली जनताले बुझ्नुपर्ने चुरो कुरो र गाँठो परेको ठाउँ कहाँ हो भने रवि चोखा होइनन्, रविले सहकारीका पैसा चाहिँ अपचलन गरेका थिए भन्ने कुरा, उनका गतिविधि आचरण सबै कुरा प्रश्न छ। चोर्दा चोर्दै बिचा चोरेर ल्याउँदा ल्याउँदै पक्रिने मात्रै चोर हुँदैन, योजना बनी योजनाकार पनि चोर हुन्छ। त्यो चोरी र ठगीको तपाईँको चाहिँ व्याख्या र परिभाषाले त्यो परिभाषा गर्छ। र यो कुरा कहाँनिर भने 87 अरब नेपाली जनताको हराएको छ नि त।
हो
87 अरब हुँदा एक अरबको हाराफारामा लड्ने मान्छेहरूले चाहिँ जेल यात्रा भोग्नुपर्ने।
हो,
86 अरब चोर्ने चोरहरू चाहिँ जसले 1 अरब चाहिँ खायो भनेको छ, तिनलाई नै संरक्षण गर्ने तिनकै एरिफेरीका मान्छेहरू छन्। त्यो त नेपाली काङ्ग्रेसको
होइन फेरि झ्यापझ्याप मुद्दा पनि चलेन,
उपसभापतिको संरक्षण हेर्नुहोस्, त्यसले देखाउँछ।
धनराज गुरुङको मुद्दै चलेको छैन, ऋषिकेश पौडेलको श्रीमती एकै दिन भयो हेर्नु त।
नचल्नु, तपाईँको ऋषिकेश पोखरेलको नचल्नु, अरू पनि तपाईँको चाहिँ नि कयौँ आज मात्रै म्याग्दीकै गुल्मीको एमालेको नेताले 47 करोड चाहिँ नि आफ्नो परिवारको धरौटी नभए खायो, धरौटी नभए त खान्छ त, धरौटी राखेको छ, उनीहरूलाई मुद्दा चल्दैन।
अनि तर संरक्षण हुन्छ उनीहरूलाई, मुद्दा चल्दैन है। यति बेला हामीसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक प्रश्नकर्ता रिता खनाल हुनुहुन्छ। रिताजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, पछिल्लो विकसित घटनाक्रममा आधारित हामी आज संवाद गर्दैछौँ। नेपालको राजनीतिमा नयाँ ढङ्गको तरङ्ग आउँदैछ भन्ने कुराहरू आइरहेको छ। केही दिन अगाडि मात्रै राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा हामी फागुन 7 गते हरेक दिन राष्ट्रिय प्रजातन्त्र दिवस मनाउँछौँ प्रत्येक वर्ष। त्योभन्दा अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ भिडियो सन्देश जारी गर्नुभयो 7-8 मिनटको। त्यसमा चाहिँ उहाँले प्रष्ट रूपमा अब जनअपेक्षाअनुसार दलहरूले काम गर्न सकेनन्, देशको रक्षा गर्ने हो भने, देशलाई बचाउने हो भने हामीलाई साथ दिनुहोस् पनि भन्नुभयो। र त्याग परित्याग भन्ने कुरा चाहिँ सामान्य कुरा होइन, त्यो महान कार्य हो, तर फेरि त्यसलाई कमजोरी नठानियोस् भनेर फेरि सिधा चेतावनी चुनौतीको भाषा पनि बोल्नुभयो। दलहरूलाई अब म अगाडि बढ्न सक्छु भन्ने स्पष्ट सन्देश पनि दिनुभयो भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देशलाई रिताजी यहाँले चाहिँ कसरी हेर्नुभयो?
किन देशमा नेपाली जनताले रगतको खोलो बगाएर शहादत प्राप्त गरेर लामो सङ्घर्ष पश्चात स्थापित लोकतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र नाममा त बडा विकसित भएको छ होइन।
हजुर,
यसरी नेपाली जनताको लामो सङ्घर्ष पश्चात स्थापित लोकतन्त्र गणतन्त्रले नेपाली जनता र राष्ट्रलाई दिनुपर्ने जुन परिणाम छ त्यो अत्यन्तै दुखान्त छ। विश्व राजनीतिक इतिहासमा यति बेला हिजोको राजतन्त्रको सट्टामा परिवर्तन नेपाली जनताको एउटा भनौँ न रक्तपात रक्तक्रान्ति शहादतपूर्ण आन्दोलनले स्थापित गरेको लोकतन्त्रको परिणाम भनेको नाम मात्रै परिवर्तन भयो कि नाम मात्रै भयो।
नाम मात्रैमा है,
राजतन्त्र थियो, त्यसको नाम आयो लोकतन्त्र, असरको दुनियाँले मन पराउनु, तर परिणाम चाहिँ तुलनात्मक हिसाबमा हेर्ने हो भने हिजोको भन्दा पनि स्खलित भएको चाहिँ पाइयो, झन् खसखँदै भएको पाइयो।
झन् खसखसै गयो जस्तो देखियो होइन,
किनभने राष्ट्रियता हेर्ने हो भने राजा रहेको अवस्थामा राष्ट्रियता अलि स्ट्रङ थियो, अलि बलियो थियो।
बलियो थियो है।
तपाईँको अलिकति तपाईँको चाहिँ नि जनताको मनोबल, जनताको एउटा अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रले राख्ने राष्ट्रियता भयो, त्यो स्खलित भयो। अर्को नेपाली जनतामा नि राष्ट्रियता हुन्छ नि, जन जनमा राष्ट्रप्रेम, त्यो राष्ट्रप्रेमको भावना पनि नेपाली जनतामा नै स्खलित भयो।
एउटा त्यो राष्ट्रियतालाई मैले दुई भागमा विभाजित गरेर भन्दैछु। त्यो जनतासँग पनि राष्ट्रको अन्य कूटनैतिक सम्बन्ध रहने ठाउँमा पनि
अन्तर्राष्ट्रिय छवि पनि बिग्रियो।
अन्त कूटनैतिक सम्बन्ध र दौत्य सम्बन्ध असंलग्न परराष्ट्र नीतिको हुनुपर्थ्यो, त्यो रहेन। लम्पसारवादमा गयो र अन्तर्राष्ट्रिय रूपमा यो नेपाल भन्ने देश चाहिँ कम्तीमा एउटा स्वतन्त्र देश र त्यहाँको सरकारले चलाउँछ, त्यसलाई प्रभावित त विदेशले तपाईँको जुन दात्री संस्थाहरूले लगानी गर्छन्, सहयोग गर्छन्, तिनले थोरै प्रभावित गर्नु ठुलो कुरा होइन। एउटा दुईवटा एजेन्डामा सिङ्गो देशै कहाँबाट चलिरहेछ क्या, यी त कसैका चाहिँ एजेन्ट जस्तो क्या, कसैको एजेन्ट जस्तो भएर यिनीहरूले काम गरिरहेका छन् होइन।
दलका नेतृत्व अहिले एजेन्ट जस्ता छन्।
दलका नेतृत्व गर्नेहरू एजेन्ट छन्, एजेन्टमा पनि प्रतिस्पर्धा, दलालीको पनि प्रतिस्पर्धा, लम्पसारवादको पनि प्रतिस्पर्धा।
ए
त्यसले त्यो तिमीसँग जति लम्पसार पर्छ नि म त्योभन्दा पनि तिमीलाई अन्धभक्त बनिदिन्छु, भन न तिमीलाई के चाहियो, बस मलाई सत्ता चाहियो, मलाई कुर्सी चाहियो।
त्यसका लागि जे पनि गर्न तयार हुने।
त्यसका लागि जे जोसुकै पनि जे पनि गर्न तयार भएको अवस्थाहरू देखियो, तुलना गरेर भन्दैछु है म त। अब विकासको अवस्था भन्नुहुन्छ भने हिजो राज संस्था रहेको बेलामा अब संसारभरिकै विकासको चरण, विश्वकै विकासको गति अहिलेको जस्तो द्रुत गतिमा थिएन, त्यसैले नेपालमा पनि थिएन, तर प्रयास त भएको देखिन्छ। त्यति बेला सुरु भएका उद्योग कल कारखाना पनि यो गणतन्त्रले बचाउन सक्छ। यथार्थ विश्लेषण गर्नुपर्दा म त हेर्नुहोस्, हिजो नेपाली जनताको विकासको बाधक हो राज संस्था, नेपाली जनताको स्वतन्त्रताको बाधक हो, यो निरङ्कुशताको प्रतीक हो भनेर एउटा आन्दोलन गरेर त्यो राज संस्था फाल्नको लागि मेरो रगत पसिना सडकमा बगाएको मान्छे हो नि त म।
हो,
हो, म जतिको मान्छेलाई निरङ्कुश राज संस्था लोकतन्त्रको विकल्प हुन्छ भन्ने त लाग्दैन, तर लाग्दैन, आज पनि लाग्दैन।
आज पनि लाग्दैन
र म खुलेआम राजा आऊ देश बचाऊ भन्ने भाषा म आज पनि प्रयोग गर्न सक्दिनँ।
हो
तर देशमा अहिले रहेका गणतन्त्रका चाहिँ नामका मठाधीशहरू, गणतन्त्रका नाममा यी भिरङ्गी, यी नाम मात्र यिनका चाहिँ लोकतन्त्रका चाहिँ नायक छन्, यिनको जो गतिविधि छ त्यसलाई विकासको अवस्था हेर्नु न, स्वास्थ्यको अवस्था हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्। आज देशमा दुईवटा कुरा छ शिक्षामा पनि, एउटा त देशमा अवसर नपाएर बाहिरिएका छन्, अर्को त देशमा अवसर हुँदा हुँदै पनि बाहिरिएका छन्।
हो हो।
अवसर नपाएर बाहिरिनु फरक कुरा हो, तर देशमा अस्ति मात्रै तपाईँले सुन्नुभयो, म यहाँ कोही सुन्नु भएन, न्युजमा आइरहेको थियो, प्राविधिक विषयहरूमा फर्म भर्ने स्कलरसिपमा फर्म भर्ने मान्छेहरू पुगेन रे। त्योभन्दा ठुलो राष्ट्रको लागि दुःखद के हुनसक्छ? आज राष्ट्र त्यहाँनिर पुग्यो हो, मान्छे भएन हो।
फुलचोकी क्याम्पसमा भर्ना मान्छे भएन, कोटै पुगेन त्यहाँ,
तपाईँको एउटा भारतको कलिङ्ग युनिभर्सिटीमा हामीले देख्यौँ, पन्जाबमा युनिभर्सिटीमा आज हजारौँ विद्यार्थी छन्, बङ्गलोरमा चाहिँ हजारौँ विद्यार्थीहरू छन्, तपाईँको चाहिँ नि ऋषिकेशमा गएर हेर्नुहोस् हजारौँ। भारतको कुन प्रान्तको कुन स्टेटमा तपाईँको कुन स्टेटको कुन युनिभर्सिटी नेपालीहरू छैन। आज नेपालीले त दोस्रो दर्जाको नागरिक बाँच्न पर्दैछ नि त। त्यहाँ एउटा युनिभर्सिटीमा कसैको ज्यान गुमेको छ, ए यसको चाहिँ नि छानबिन गर भन्दाखेरि मेरो युनिभर्सिटीको पैसा तेरो राष्ट्रको बजेटभन्दा कम छ भन्दा त्योभन्दा ठुलो च्यालेन्ज के हो? र त्यो प्रत्येक दिन डिमोरलाइज भएर पढेको छ, प्रत्येक दिन दोस्रो नागरिक भएर त्यसले पढेको छ, प्रत्येक दिन दोस्रो नागरिक त्यसले अपमान सहेको छ।
अपमान हो नि त्यो त, होइन?
तर एउटा मान्छेको ज्यान जाँदाखेरि त्यो अपमान सहनको इज्जत त आफ्नै पाइन्छ नि त। आज त्यो राष्ट्रियतामा चाहिँ स्खलित भइराख्दाखेरि राष्ट्रलाई कहीँ पनि चिन्ता छैन। त्यस कारण शिक्षाको अवस्था त्यो छ, स्वास्थ्य सरकारी हस्पिटलमा सरकारले फ्रीमा दिने भनेर राखेको औषधि पनि फ्रीमा पाउँदैनन्, बुझ्नुभयो? एउटा अस्ति मात्रै मकवानपुर एउटा घटना थियो, कालो ज्वरो आयो अरे, त्यो कालो ज्वरो आएर दुई चार हस्पिटल गयो, यहाँ इलाज हुँदैन, बाहिर लानुहोस् भनेर पठाइदियो, बाहिर लाने अवस्था थिएन, परिवारको एउटा मान्छे मऱ्यो, राष्ट्रियको घटना मकवानपुरको। त्यसपछि अर्को एकजना ठिकै एकजना चाहिँ स्वास्थ्य कर्मीले आफ्नो पैसाले चाहिँ उपचार गरिदिन्छु भनेर लिएर गयो, होइन यो त राज्यले यस्तो फ्री गरेको हो, तपाईँहरू किन बाहिर जा भन्नुहुन्छ भनेर दबाब दिएपछि भर्ना गराइदिन्छु, खाने पैसा पनि छैन अरे, 2000 रुपियाँ आफैले प्याकेटबाट आज मैले दिएर आएँ, अब त्यो वर्ष के के बाँच्छ होला। राज्यले दिएको सुविधामा पनि एउटा तपाईँको जसले पहुँच छ उसकोले त जसरी लिइहाल्छ, जोसँग पहुँच छैन उसलाई थाहा पनि छैन राज्यले मलाई दिएको छ भनेर। भने स्वास्थ्यको अवस्था आज पनि त्यस्तो छ। उपचार गर्न गयो भने बिचेक भइसकेपछि पैसा तिर्नुपर्छ, हाम फालेर मर्नुपर्छ, एउटा कालबाट पछि अर्को कालमा आउनुपर्छ। अब तपाईँको कृषिको अवस्था भन्नुहुन्छ भने एक त भएका डाँडापाखामा काम गर्ने मान्छे छैन, बल्ल बल्ल खेती भइहाल्यो भने त्यो उपज चाहिँ रोप्ने बेलामा र काट्ने बेलामा न बिउ पाउँछ न मल पाउँछ, त्यो पाइसकेपछि त्यसले मार्केट पाउँदैन।
बजारमा चाहिँ नि भारतीय बजारबाट र चाइनाको बजारबाट आउँदाखेरि 200 रुपियाँ पर्ने त्यो तरकारी नेपाली कृषकले उत्पादन गर्यो भने त्यो 5 रुपियाँ किलोमा बिक्री हुँदैन। यो आलु गोलभेडा अहिले अवस्था त्यो छ। भनेपछि कृषिलाई परनिर्भर बनाएको छ। अब धर्म संस्कार संस्कृतिको कुरा गर्नुहुन्छ भने तपाईँको धर्म संस्कार संस्कृतिमै प्रहार गरेपछि त्यो जस्तो सबै कुरा भत्किन्छ। त्यो त अन्तर्राष्ट्रिय डलर खाएको छ भने जसले दिएर डलर खाएको तिनै देश बोल्न थाल्यो हो, फ्रड भने।
हो, फ्रड भन्यो होइन यो देशलाई।
मेरो यहाँनिर के छ भने विदेशको पैसा ल्याएर देशको राजनीतिको तपाईँको संस्कार संस्कृति बेच्ने, आमा बेच्नेहरूलाई त भन्ने गाली गर्ने शब्द नै छैन। तर जसले दियो नि, गोदी स्वाट्ट च्यातेर ल्याएको त होइन नि, दिएको हो नि।
हो
दिने बेलामा दिनेलाई हेर्नुहोस् कसरी प्रयोग गर्छन्।
हो
पाएरे भनेर चाहिँ नि तपाईँको भन्छ नि अर्काको पाएर अलकटारो चुक पनि नखाउ भन्छन् नि, त्यो अलकटारो चुक खा जस्तै भयो कि भएन अर्काको पैसा खाँदा। दिने बेलामा राम्रोसँग बसेर सम्झौता गरेर दिए, रिस उठेको दिनमा आज तपाईँको विश्व राजनीतिलाई हेर्नुहोस् न, जेलेन्स्कीको के हालत भयो।
हो,
हिजो त्यही अमेरिकाले बुइ चढ्यो, उचाल्यो उचाल्यो, त्यहाँका कति नागरिक त मरे नि त।
उचाले उचाले पछार्ने स्थिति आयो,
अब वार्ता हुँदैछ, लाखौँ मान्छे मरे, नेपाली समेत परेका छन् त्यहाँ।
मरे लाखौँ मान्छे मरे नि होइन। हो,
तर अन्ततोगत्वा सम्झौता भयो। योभन्दा अगाडि अफगानिस्तानको हालत त्यही होइन, अफगानिस्तान लड्यो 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 लास्टमा अफगानिस्तानको चाहिँ नि राजनीति गर्ने मान्छे भाग्यो। अफगानिस्तानको अर्थमन्त्री अमेरिकामा ड्राइभिङ गरेको। त्यस कारण अर्काको बुइ चढेर खानेहरूले अन्ततोगत्वा त्यस्तो उसले लगानी यसै गर्दैन, लगानीको रिटर्न जसले पनि चाहन्छ, स्वार्थको लागि गर्छ।
स्वार्थकै लागि गर्छ,
के बचाएका धर्म संस्कार संस्कृति यिनीहरूले स्थगित गरिदिए, त्यो पनि छैन। भाइ तपाईँको बन्धुत्वको भावना थियो, त्यसमा तपाईँको चाहिँ भाइचाराको सम्बन्धलाई चाहिँ यिनीहरूले भत्ताभुङ्ग बनाइदिए। एउटा मिश्रित समाज थियो, एउटा मिश्रित समाज थियो, जति बेला पनि गृहयुद्ध समाज।
काटाकाट मारामारको स्थिति आयो।
आज चाहिँ नि जातीयता कति उछालेको छ भन्नुहोस् त। अहिले मङ्गोल जाति भनेको छ, बाहुन छेत्री भनेको छ, नागपुर भनेको छ। जातीयताको बिचमा द्वन्द्व यिनीहरूले ल्याए, टोपी लाउने र धोती लाउनेको बिचमा यिनीहरूले ल्याए, भौगोलिक विविधताको बारेमा पनि यिनीहरूले द्वन्द्व ल्याए, भाषाको विविधता पनि यिनीहरूले द्वन्द्व लिएर आए। राष्ट्रियता पनि स्खलित छ, देशमा उत्पादन कृषि उपज केही पनि छैन, भएका उद्योग धन्दाहरू लथालिङ्ग भत्ताभुङ्ग बनाएर बेचेर कौडीको भाउमा बेचेर खाए, बेचेर खाने मुठीभर 100 जना व्यापारीको एरिफेरीमा छ। त्यसमा पनि विशेष गरी 11 जना व्यापारी सबैभन्दा बढी राज संस्थाको पालादेखि राजाको पालाको भण्डारे हुँ भनेको चौधरी परिवार आज एमाले हुँदै नेपाली काङ्ग्रेसको भण्डारमा पुगेको छ।
हो,
भनेपछि त यी भण्डारीहरू त राजाको पालामा पनि थिए नि त, त्यही भएर त म खुलेर खुलेर वकालत गर्न सक्दिनँ नि। हिजो राजाको पालामा डाडुपन्यु चलाउनेहरू आज गणतन्त्रमा आएर केपी ओलीको पार्टीमा पनि चलाउन पुगे, काङ्ग्रेसमा पनि चलाउन पुगे भन्दा राज संस्थाबाट लाख खाएको मान्छे चाहिँ यहाँ यो भान्सामा आएको होइन, त्यो भान्साको पनि चाहिँ नि डाडुपन्यु चलाउने मान्छे थिए। त्यसकारण यसरी देशलाई हर दृष्टिकोणले भ्रष्टाचार कुरा गर्नुहुन्छ भने सिंहदरबारको अधिकार गाउँमा पुर्याउने भन्छ नि, सिंहदरबारको अधिकार त गाउँमा पुगेन, के पुग्यो र? सिंहदरबारको भ्रष्टाचार ओडामा पुग्यो भन्नु भएको छ नि, सिंहदरबारको भ्रष्टाचार घर घरमा पुग्यो, सचेत मान्छेको घरमा पुग्यो, जनतै भ्रष्ट।
घर नै पुग्यो होइन,
तपाईँहरू आज 6 महिना जति म तपाईँहरूसँग बोलेको छु, किन नबोलेको भन्दा जनतामा नै जनता, सचेत जनतामा भ्रष्टीकरण बढेको देखेँ मैले।
भ्रष्टाचार होइन।
भ्रष्ट आचरण नागरिकमा भयो। जुन देशको नागरिक सचेत नागरिकले अचेत नागरिकलाई जागरुक गर्ने हो, जुन देशको नागरिकै भ्रष्ट छ, जुन देशको नागरिक त्यसले पैसा दिन्छ, त्यसले भरे बेलुका मजाले जाँड खुवाइदिन्छ, भरे राम्रो होटलमा राख्छ, 2-4 हजार खल्तीमा हालिदिन्छ भन्नेहरूको पछाडि मिडिया कुदेको त छैन त, छैन। मिडियाले पनि न त त्यही सन्ठ मन्ठ मान्छेहरूले देशको राजनीतिलाई चाहिँ हल्लाएका छन् त, र सही रूपमा राजनीति गर्ने मान्छेहरू त आज पनि मुफसलमा परेका छन्। ती मान्छेहरू त राजनीतिमा हात दिएर भएका छन्। एउटा वडा अध्यक्षको टिकट आयो, जिन्दगीभरि राजनीतिक संस्कार आचरण गरेर म सबैको साझा मान्छे बन्छ राजनीति गरेर त चुनाव आएपछि एउटा मान्छे विदेशबाट आयो अथवा एउटा ठेकापट्टा गर्ने मान्छे, एउटा पैसा चल्ने मान्छे पनि 10-15 दिन जान खुवाएर चाहिँ नि त्यसले चुनावको माहौल बनाएर त्यो जिन्दगी राजनीति म त सक्दिनँ, ऊ चाहिँ फलाना टिकट दियो भनेर मैले देखेको छु, मैले आफ्नो जिल्लामा देखेको
भनेपछि रिताजी, तपाईँ जस्तो गणतन्त्र लोकतन्त्रलाई हिजो लड्नुभयो, तर हिजोको व्यवस्थाभन्दा आज व्यवस्था परिवर्तन गरेर जनताको समृद्धि, देशको समृद्धि, जनतालाई सुख दिने कुरा गर्छौँ भनेका नेताहरू नै आज भ्रष्ट आचरणमा होइन लिप्त हुन पुगे।
हेर्नुहोस् है।
चौतर्फी असन्तुष्टि, अराजकता छ, त्यसले आम रूपमा निराशा छ त होइन, पछुतो लागिरहेको छ तपाईँलाई।
यति मलाई डर लागेको छ, हेर्नुहोस् मलाई यति डर लागेको छ। आम रूपमा जनता जहिले पनि परिवर्तनको पक्षमा हुन्छ। जनताले हिजो निरङ्कुशताको विरुद्धमा लडे, हिजो खाना नभई जनसङ्ख्या पनि कम थियो, विश्व राजनीतिको पहुँच पनि कम थियो, मिडियाको पहुँच पनि कम थियो, तर जनचेतना पनि कम थियो।
जनचेतना पनि कम्ती थियो।
जनताले किन आन्दोलन गरेर भन्दा मात्रै हामी निरङ्कुशतामाथि स्वतन्त्रता लागि। आज त नेपाली जनतालाई स्वतन्त्रताको नाममा कत्लेआम नेपाली जनताको हरेक हरेक कुरामाथि उसको अतिक्रमण छ। उसले ठाडा बोलेर पनि हिँड्न पाएको छैन, दुई चारजनाले बोलेको देखे हुन्छ र छ र बोलेपछि त हिजो यिनीहरू बोलेरै आएका श्रीपेश फुकाल र टुँडिखेलमा आऊ भन्नेहरू होइन, आज उनीहरू विधेयक लिएर आएका छन् भन्दाखेरि त आज पनि मान्छे थियो।
होइन, अहिले सामाजिक सञ्जाल विधेयक नै आयो नि, हेर्नुहोस् न। हजुर,
दुई चारजनाले अलि यिनीहरूको विरुद्ध बोल्दाखेरि त यिनीहरूले पक्रेर चाहिँ नि थुनाइमा हाल्दा छन्।
साइबर मुद्दा लगाइहाल्छ।
कतिलाई बोल्न मन लाग्यो होला, बोलेर के फाइदा, हुनेवाला केही छैन, मैले गएर जेलको बास बस्नुपर्छ भनेर नबोल्ने पनि नेपालमा छन्। भनेपछि आश र त्रासबाट मुक्त भएको समाज यो देशलाई छोडेको छ। तपाईँको सचेत नागरिक हेर्नुहुन्छ भने एउटा मान्छे सचिवको लेभलको जागिर खाएको छ, रिटायर भएको भोलिपल्ट उसलाई पोलिटिकल एपोइन्टमेन्ट चाहिएको छ, उसले देखाएको सत्य बोल्दैन। अर्को चाहिँ प्रशासनको प्रहरी प्रशासनमा जागिर खाएर आइपिपीसम्म भएको छ, भोलिपल्ट उसलाई फेरि राजनीतिक नियुक्ति चाहिएको छ, ऊ पनि भएको कुरा बोल्दैन। हिजो पनि उसले यही भ्रष्ट व्यवस्था मिलेर गर्न हुने नहुने जम्ने काम गरेको छ। हरेक तपाईँको पढे लेखेको मान्छे छ, कलम चलाउनु पर्छ, उसको मनमा एउटा कुरा छ, लेख्छ अर्को। अर्को समाजलाई चाहिँ निर्देशित गरेर बोल्ने स्वतन्त्र भनेर बजारमा आएर बोल्छ, उसको मनमा एउटा चाहिँ बोल्छ ऊ अर्को। ऊ कि कोही कुनै दलको पृष्ठपोषक भएर बोल्छ, नाम चाहिँ उसको स्वतन्त्र छ, कुनै दलको पृष्ठपोषक भएर बोल्छ, ऊ आफ्नो भाषा बोल्दैन। भनेपछि यसरी सचेत नागरिकमा भ्रष्ट अहिले तपाईँले हामी परिवर्तनको कुरा गर्छौँ नि, अहिले दलहरूमा रहेको 30 लाख जनता कार्यकर्तालाई मेरो पार्टीले हिजो बोलेको कमिटमेन्ट पुरा गरेन, यिनीहरूले बदमासी गरे, नीतिगत संस्थागत भ्रष्टाचारी गरे, मिली देशलाई लुटे भन्ने कुरो कुन कार्यकर्तालाई थाहा छैन। तर त्यो पार्टी छोडेको छ नि त, छोडिदिउन् न, आधा घन्टामा देशको निर्णय हुन्छ। यी पार्टी नछोड्ने अनि 10-20 जना 50 जना 100 जना मान्छे पुगेर यहाँ के परिवर्तन हुन्छ? परिवर्तन अवश्य भावी हुन्छ, परिवर्तन अवश्य भावी हुन्छ।
जनता नै सजग र सचेत हुन जरुरी छ, होइन? चेतना आउनु पर्यो जनतामा।
तर एउटा के छ नि, फल तपाईँको चाहिँ पाकेपछि त कुहिन्छ नि, कुहिएपछि त आफै झर्छ, कुहिसकेको छैन। राजाले आह्वान गर्नुभयो, राजाले आह्वान गर्दै गर्दा अहिलेको दलको अकर्मण्यता, यो गतिविधि, यो मनपरी र लुटतन्त्र भाँडतन्त्र विरुद्ध राजाले चाहिँ बोल्नु पर्थ्यो, बोल्नुभयो, यो कुरा स्वागतयोग्य छ। तर राजाले बोल्दै गर्दा अबको राज संस्था भनेको कस्तो हो? 47 साल अगाडिकै जस्तो, बेलायतको जस्तो कि जापानको जस्तो कि तपाईँको चाहिँ नि के अरे थाइल्यान्डको, कहाँको जस्तो राज संस्थाको बारेमा पनि रोडम्याप चाहिन्छ भन्ने मान्छे म त।
प्रश्न खाका हुनु पर्यो
हिजो म चाहिँ नि राज संस्था फालेर को लागि चाहिँ नि बन्दुकको नालले हानेको मेरो ढाड अहिलेसम्म दुख्दैछ, मेरो पासुला अहिलेसम्म दुख्दैछ, पानी झरी झरी पर्दा दुख्छ, चिसो लाग्दा दुख्छ, अनि म निशर्त चाहिँ नि राज संस्थालाई स्वीकारेर जान्छु?
भन्नाले अहिलेको राजा जस्तो पूर्व राजा ज्ञानेन्द्र, पारस शाहहरूप्रति तपाईँ त्यसो भए अलिकति सन्तुष्ट हुनुहुन्थ्यो त्यति, होइन?
होइन होइन
उहाँहरू नै फेरि नेतृत्वमा आयो भने पनि के गर्ला र भन्ने अलिकति
होइन होइन। राजाले जो आह्वान गर्नुभयो, पूर्व राजाले, उहाँले देशबाट भागेर पनि जानु भएन, देशमा हेरिराख्नुभयो, ठुलो ठुलो चाहिँ देशमाथि भएको नेपाली जनतामाथि भएको कत्लेआम चाहिँ नि जुन भ्रष्टाचारको देखिरहनु भएको छ, अभिभावकविहीन देश, अभिभावक धेरै एउटा छुट्टै राजाहरू, तर एउटा पनि अभिभावक राजा त छैन यहाँ भन्दा त्यो देखिरहनु भएको छ। त्योबाट देखेर ओतप्रोत भएर राष्ट्र मलाई यिनीहरूलाई भन्दा चाहिँ अहिलेका यी गणतन्त्रका चाहिँ नेताहरूको गतिविधि त यिनलाई भन्दा चाहिँ पूर्व राजालाई र त्यही राज संस्थाका परिवारलाई बरु राष्ट्र र जनताको बढी माया छ कि भन्ने मलाई अनुमान चाहिँ लाउँछु क्या म, छ कि जस्तो लाग्छ होइन।
ए जनताले त्यो महसुस गर्दै गएका छन् कि जस्तो देखाएको हो।
तर त्यो लाग्दै गर्दाखेरि हिजो राज संस्थामा पनि कुनै त्रुटि नै नभएको अवस्था चाहिँ होइन। हिजो राज संस्था रहँदाखेरि पनि नेपालको विकास गति जुन अनुपातमा विश्वगतिको अनुपातमा नहुनु स्वाभाविक होला, तर राज संस्थाले पनि असाध्यै उल्लेखनीय काम गर्यो भन्ने खालको त यहाँ देखेको छैन नेपालमा। नेपाली जनताको आर्थिक अवस्था त यही हो अहिले पनि यहीँनिर होइन।
यहाँनिर रिताजी, म तपाईँलाई रोकेर जस्तो अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले केन्द्रीय सचिव योगेश भट्टराईले के भन्नु, 240 वर्ष त अवसर दिएकै हो त, खोइ त अब देश विकास गर्न सकेन, फेरि राजा बन्ने सपना नदेखे हुन्छ भन्नुभयो। गोकुल बास्कोटाले त के भन्नु भने झापाबाट प्लेन टिकट काटेर राजा आउनु त आउनुहुन्थ्यो, तर काठमाडौँसम्म मात्रै आउनु।
यी भ्रष्टहरूले त राजालाई भन्ने नैतिकता र नैतिकता यिनले गुमाइसकेका छन् होइन होइन।
बाबुरामले त जेल हाल्नुपर्छ धेरै बदमा गऱ्यो भने भन्नुभयो।
यी मान्छेका टाउका काटेर तपाईँको रगतको खोलो बगाएर नेपाली जनताले बनाएको संविधानबाट देशलाई सञ्चालन गर्छु भनेर आएर अनि त्यही संविधान सभालाई विघटन गरेर अनि त्यसपछि काङ्ग्रेस सरकारमा रहेको बेलामा सुशील कोइरालाको चाहिँ पालामा चाहिँ संविधान जारी भएको देशमा जुन संविधानको लागि यिनले 12 वर्ष युद्ध गरे र नेपालको अर्बौँ क्षति गरे, हजारौँ व्यक्ति विस्थापित गरे, हजारौँ व्यक्तिलाई चाहिँ यिनले चाहिँ हत्या गरे, रक्त क्रान्ति मचाए, देशलाई रगत कुण्डमा बढाए, यिनै व्यक्ति आन्दोलनमा जनताको घाँटी रेटेर कमाए चाहिँ रेटेका पैसा पनि प्रचण्ड र लगायतले अर्बौँ खाए भनेर सडकमा आएर बोले, फलाना फलाना यति अरब भ्रष्टाचार गरे भनेर यिनै बोले।
72 सालमा
भनेपछि यिनीहरूले बोलेको यिनलाई त राजा ज्ञानेन्द्रको बारेमा बोल्ने कुनै नैतिकता नै छैन। म जतिको चाहिँ फरक छ, म जतिको लागि किन छ भने म चाहिँ हिजो निरङ्कुश राजतन्त्रको विरुद्ध लडेको, गणतन्त्रमा आउँदा 25-30 वर्ष त्यो पार्टीमा बस्दा पनि तिमीहरू जनताको माझमा तिमीहरूले गरेको प्रतिबद्धताको विरुद्ध छौ, तिमीहरू गद्दार गरेछौ, राष्ट्रप्रति बेइमानी गरेछौ भनेर त्यो पार्टीको कुनै पनि सार्वजनिक लाभका पदमा नबसिकन यो पार्टीले यिनले गरेका अपराधलाई साथी भनेर बाहिर निस्केर भन्दै गर्दा म जतिको मान्छेले चाहिँ गणतन्त्रका राम्रा कुरा, राजतन्त्रका राम्रा कुराबाट बिचको बाटोबाट जाने गरी दुवै थरी जनताको साझा राय बन्ने गरी आउनुहोस्, रोड म्याप लिएर आउनुहोस् भनेर मैले राजालाई अपमान गरेको होइन। आजको 21औँ शताब्दीमा निशर्त हुँदैन, जनताको अभिभावक बन्ने हो भने जनतालाई मैले चाहिँ नि हिजो मैले चाहिँ नि स्वाभाविक एउटा चाहिँ नि परम्परागत तरिकाले स्वाभाविक तरिकाले म राजगद्दीमा बसेँ। हिजो त उहाँले कुनै क्रान्ति गरेर आएको होइन नि त, तर आज त नेपाली जनताले उहाँलाई स्थापित गराउनु पर्नेछ, नेपाली जनताले क्रान्ति गर्नुपर्नेछ। त्यो क्रान्तिबाट आउँदाखेरि नेपाली जनतालाई एउटा स्पष्ट खाका दिएर हिजोको राज संस्थामा यी त्रुटिहरू थिए, मैले पनि महसुस गरेको थिएँ, तर आजको 21औँ शताब्दीको राज संस्था केवल नेपाली जनताको प्रतीकको रूपमा, अभिभावकको रूपमा, गणतन्त्र मान्नेहरूबाट मान्नेहरू तर गणतन्त्रसँग वाक्क भएका, गणतन्त्र मन पर्नेहरू, राज संस्था मन नपर्नेहरू, राज संस्थाको नाम स्वीकार्य भइरहेको छैन, गणतन्त्रवादीको गतिविधि मन परेको छैन, तीहरूलाई पनि पाठ्य हुने अब यस्तो र म त वास्तवमा निकासको आह्वान गरिरहेको छु।
अहिले जस्तो रिताजी यहीँनिर अब प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि अब जस्तो उहाँ प्रधानमन्त्री हुँदाखेरि 2076 साल असारमा चाहिँ अब गिरिबन्धुको जग्गा, झापाको गिरिबन्धुको जग्गा, हाइवेको जग्गा चाहिँ उता बगरको जग्गासँग सट्टा भर्ना गर्न मिल्ने गरी कानुन बनाउँदै हुनुहुन्थ्यो, तर सर्वोच्चले रोक्यो। अहिले फेरि अध्यादेश मार्फत भूमि सुधार भूमि सम्बन्धी अध्यादेश ल्याएर चाहिँ फेरि त्यसलाई खण्डित गर्न मिल्ने हिसाबले फेरि बिक्री वितरणको लागि सहज बनाउने हिसाबले प्रावधान ल्याएको भन्दै अब अधिवक्ता काठमाडौँ महानगरका कानुनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्यालले चाहिँ सर्वोच्चमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अवहेलनाको मुद्दा दर्ता गर्नुभयो र अहिले कारण देखाउ आदेश जारी गरेको छ सर्वोच्चले, किन कारवाही नगर्ने गिरिबन्धु प्रचण्ड ओलीलाई भन्ने कुरा आएको छ। ललिता निवासमा माधव कुमार नेपाल र डाक्टर बाबु भट्टराई पूर्व प्रधानमन्त्री द्वयहरू विरुद्ध पनि अब मुद्दा अगाडि बढिरहेको छ, पूर्व इजलासमा पठाउने आदेश भएको छ। यी सबै कुराले पूर्व प्रधानमन्त्रीहरूलाई जेल पठाएर अहिले फेरि प्रचण्ड यता देश दौडामा हिँड्नु भएको छ। प्रचण्ड पूर्व राजा ज्ञानेन्द्र शाह मिलेर फेरि यो व्यवस्थै फाल्न लागे, पुरै नयाँ ढङ्गको उथलपुथल हुँदैछ देशमा भनेर भन्नेहरू पनि छन्। यो के हो? यो गाईको हल्ला मात्रै हो कि यथार्थ हो कि के हो? तपाईँको विशेषमा के भन्नु
नेपालको राजनीतिमा पूर्णतया विदेशी हस्तक्षेप हुन्छ।
हो?
तपाईँलाई म एउटा दृष्टान्त भन्न चाहन्छु। विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्तमा आज पनि तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। त्यत्रो क्रान्ति 2007 सालको क्रान्ति भयो, उहाँहरू प्रवासमा बस्नुभयो, प्रवासमै सम्झौता भयो होइन, राजा समेत चाहिँ गद्दी छोडेर भागेको अवस्था थियो होइन, राजालाई समेत ल्याएर स्थापित गरेर चाहिँ गराउने काम भयो। र 2007 सालमा फागुन 7 गते नेपालमा प्रजातन्त्रको पुनर्बहाली भइरहँदाखेरि राजा र तपाईँको राणा, राजा राणा र काङ्ग्रेस सहितको तपाईँको त्रिपक्षीय मन्त्रीमण्डल बन्दाखेरि काङ्ग्रेसबाट दिएको लिस्ट बाहेक अरू को को बन्दैछन् भन्ने कुरा स्वयं बिपीलाई पनि थाहा थिएन। एकैचोटि लिस्ट बनेर आइसके मात्रै बिपीले थाहा भयो। त्यसपछि उहाँलाई कतिको असन्तुष्टि पनि भयो। त्यति बेला राजाले चाहिँ गणतन्त्रात्मक संविधानले चाहिँ लाई स्वीकार गरेर म चाहिँ नि देशमा गणतन्त्र स्थापित गर्छु भनेर राजाले प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यो प्रतिबद्धतालाई उहाँले चाहिँ नि 2010 सालमा आइपुग्दाखेरि जारी गर्नु भएन। 2008 साल भाद्र 1 गते एउटा तपाईँको अन्तरिम संविधान थियो, त्यो अन्तरिम संविधानलाई राजाले चाहिँ नि कु गरिदिए।
हो।
त्यसपछि राजा त्रिभुवन र महेन्द्रको बिचमा अलिकति मनमुटाव भयो। 2010 सालमा गएर सर्वोच्च अदालतमा बिपीले मुद्दा हाल्नुभयो। म दृष्टान्त किन भन्दैछु यसलाई गहिरोसँग बुझ्नुलाई। मुद्दा हाल्नुभयो 2010 सालमा। मुद्दा हालेपछि सर्वोच्च अदालतले त्यति बेला सर्वोच्च अदालतले के भन्यो भने राजाले त्यति बेला सानो गौचरणमा भारतबाट फर्केर आएपछि प्लेनबाट अपतरण गर्ने बित्तिकै राष्ट्रको नाममा सन्देश जारी गर्नुभएको थियो। अब नेपाली जनताको गणतन्त्रात्मक संविधानले बाट बनेको संविधानले यो देशलाई सञ्चालन गर्नेछु भनेर। अनि त्यो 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 चुनाव गर्न आनाकानी हुँदै थियो। अनि नभइसकेपछि बिपीले तपाईँले त सार्वजनिक रूपमा हिजो मसँग कमिटमेन्ट गरेर आएको, सार्वजनिक रूपमा राजाले दिएको अभिव्यक्ति भनेर सर्वोच्चमा रिट हाल्नुभयो। सर्वोच्चले के भनेर निर्णय गरिदिएको छ भने एउटा नजिर भन्दैछु म, सर्वोच्चले त्यो राजाको इच्छा मात्र थियो, चाहिँ हस्ताक्षर थिएन भनेर गरिदिएपछि राजाको र तपाईँको चाहिँ नि बिपीको तसर अझै बढ्दै गयो र 2014 सालमा को पूर्व सन्ध्यामा गएपछि आम चुनाव बाली मताधिकारको लागि चुनाव आह्वान गरियो र राजाले चाहिँ नि मलाई धोका दिए, तर यो चुनावमा पनि नजाने हो भने जनतालाई जगाउन सकिँदैन, जनमतमा लिनुपर्छ भनेर त्यो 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 चुनावमा जाँदाखेरि तपाईँको 94 सिटमा 74 सिट लगभग तपाईँको बिपीको पार्टी नेपाली कङ्ग्रेसले लिएर आएको थियो। बिपी 2/3 सरकार बने, 15 महिना सरकारमा नहुँदै नबस्दै को भयो। त्यसकारण को पनि बाह्य शक्तिको साथमै भयो। प्रजातन्त्रको पुनर्स्थापनाको नामको खटाइएको र खटाइएर अर्काले दिएको प्रजातन्त्र हो। नेपालमा जहिले पनि खटाएर अन्तबाट सञ्चालित प्रजातन्त्र यहाँ लोकतन्त्र स्थापित हुन्छ यहाँ दियो भनेपछि अहिले पनि तपाईँको हिजो तपाईँको 2046 सालको जनआन्दोलनको सफल पनि विदेशी नेपाली जनता त एउटा सडकमा आन्दोलनको प्रतीक मात्रै हुन्, त्यसको प्रयोग मात्रै हुन्।
प्रयोग मात्रै भयो उनीहरू,
त्यो त्यसको बलमा चाहनाहरूकै त्यसको बलमा निर्णय भयो।
चाहना अरूकै थियो होइन,
62-63कोमा राजसंस्थाको स्थायी चाहिँ राजसंस्थाको जो चाहिँ संसदबाट बहिर्गमन भयो त्यो पनि एउटा ग्रान्ड डिजाइनमै भएको थियो। र अहिले पनि अब त्यो ग्रान्ड डिजाइनका डिजाइनरहरूलाई अहिलेका यी मठाधीशहरूबाट भएन, अब राजसंस्थै लिएर आउने। अब यदा कदा चाहिँ नि राजा ज्ञानेन्द्र र तत्कालीन अवस्थामा प्रचण्ड नै साँठगाँठ गरेर जनयुद्ध भएको थियो भन्ने कुरा अहिलेसम्म चाहिँ नि गाइँ चाहिँ आइरहन्छ। भनेपछि अब अहिले पनि बाहिर चाहिँ नि विदेशी चलचित्र त्यस्तो भएको यो हुनसक्छ, यस्तो अस्वाभाविक, यो कुनै अस्वाभाविक कुनै कुनै जेलेन्स्की कसैलाई कुनै एउटा जेलेन्स्की जन्माइन्छ, नेपाली जनताको बिचमा क्रान्तिको एउटा नाटक मञ्चन हुन्छ, त्यसपछि क्रान्ति गरिएको हुन्छ।
अस्वाभाविक मान्न सकिन्छ। त्यसो भए यो आइहाल्यो भने पो अस्वाभाविक मान्न सकिँदैन नेपालको राजनीति बाह्य
त्यो आश्चर्य मान्नु पर्दैन।
त्यो आश्चर्य मान्न सक्दैन। अब रविको विषयमा अब अन्त्यमा थोरै जस्तो रवि लामिछाने चाहिँ अहिले अलिकति मौन पनि छन्, उनको सांसद पद पनि निलम्बन फुकुवा भएको अवस्था छैन। चार चारवटा जिल्ला अदालतले उनलाई धरौटेमा छाड्यो, तर पर्सा जिल्लामा चाहिँ अहिलेसम्म मुद्दा चलाएको छैन। समाचारमा अहिले फेरि के आइरहेको छ भने अनुसन्धान एक महिना सक्यो, तर मुद्दा चलाउन चाहिँ सरकारले नै अहिले सरकारको वकिलमा अहिले प्रतिवेदन नबुझाउ, उनको मुद्दा ढिलाइ गर्नु भन्ने हिसाबको तयारीका साथ अगाडि बढेको भन्ने पनि कुरा आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ? सांसद पद निलम्बन फुकुवा नहोस् भन्नकै लागि यो षड्यन्त्र हो त रविमाथि कि के हो यो?
रविमाथि यिनले नेपाली राजनीतिमा यी अहिले चाहिँ चलखेल गरिरहेका काङ्ग्रेस एमाले माओवादीको विकल्पमा नेपाली जनताको लोकप्रियताको हवाला लिएर कोही पनि जन्मिन्छ भने त्यसका विरुद्धमा कुनै पनि एउटा चाहिँ प्रकारको जालसाजी गरेर यिनीहरूले विस्थापित गर्न सक्छन्, त्यो अस्वाभाविक होइन। हिजो तपाईँको पञ्चायती व्यवस्था रहँदा पनि विश्वेश्वर प्रसाद कोइराला 2033 साल फागुन 16 पौष 16 गते नेपाल फर्किँदै गर्दाखेरि 12वटा उनलाई रातद्रोहका ज्यान मारेका मुद्दा थिए, बुझ्नुभयो भने हुनु स्वाभाविक अस्वाभाविक होइन।
हो
तर रवि भन्ने मान्छे चाहिँ आफैमा पनि मैले जहिले पनि बोल्दै आएको छु, म मौसम हेरेर बोल्ने मान्छे होइन, मेरो ब्रह्मलाई जे लाग्छ म त्यही बोल्दछु। रवि वास्तवमा नेपाली जनताको आकाशमा जुन किसिमको प्रतिबद्धता गरेर आएका थिए, उनी आफै नचाहिने नकुहिकन क्या, नबिग्रिकन नकुहिकन सही सलामत निष्ठा नैतिकता चरित्र आचरण बनाएर आएका थिए भने यो चाडा दलको विकल्प बन्न सक्थे।
ए
बाह्य शक्तिले पनि जनताको लोकप्रिय व्यक्तिलाई साथ दिन्थ्यो, नदिने होइन। तर उनी स्वयं नै जतिसुकै वकालत गरे पनि प्रश्न कहाँनिर हो भने मेरो प्रश्न र नेपाली जनताले बुझ्नुपर्ने चुरो चुरो कुरो र गाँठो परेको ठाउँ कहाँ हो भने रवि चोखा होइनन्। रविले सहकारीका पैसा चाहिँ अपचलन गरेका थिए भन्ने कुरा, उनका गतिविधि आचरण सबै कुरा प्रष्ट छ। चोर्दा चोर्दै बिचमा चोरेर ल्याउँदा ल्याउँदै पक्रिने मात्र चोर हुँदैन, योजना बनी योजनाकार पनि चोर हुन्छ। त्यो चोरी र ठगीको तपाईँको चाहिँ व्याख्या र परिभाषाले त्यो परिभाषा गर्छ। र यो कुरा कहाँनिर भने 87 अरब नेपाली जनताको हराएको छ नि त।
हो
87 अरब हुँदा एक अरबको हाराफारामा लड्ने मान्छेले चाहिँ जेल यात्रा भोग्नुपर्ने, 86 अरब चोर्ने चोरहरू चाहिँ जसले 1 अरब चाहिँ खायो भनेको छ तिनलाई नै संरक्षण गर्ने तिनकै एरिफेरीका मान्छेहरू छन्।
हो
त्यो त नेपाली काङ्ग्रेसको उपसभापति, नेपाली काङ्ग्रेसको उपसभापतिको संरक्षण हेर्नुहोस्, त्यसले देखाउँछ नचल्नु, तपाईँको ऋषिकेश पोखरेलको नचल्नु, अरू पनि तपाईँको चाहिँ नि कैयौँ आज मात्रै म्याग्दीकै गुल्मीको एमालेको नेताले 47 करोड चाहिँ नि आफ्नो परिवारको धरौटी नरहेको खायो, धरौटी नरहेको त खान्छ त, धरौटी राखेको छ, उनीहरूलाई मुद्दा चल्दैन।
होइन, फेरि झ्यापझ्याप मुद्दा पनि चलेन, धनराजको मुद्दै चलेको छैन, ऋषिकेश पोखरेलको श्रीमतीको एकैछिन भयो हेर्नुहोस् त, होइन? तर संरक्षण छ उनीहरूलाई, मुद्दा चल्दैन है उनीहरू,
कुरा के हो भने उसलाई पनि चलेन, उसलाई पनि चलेन, रविलाई चाहिँ किन चल्ने, रविलाई छोडिदेऊ भन्ने तर्क चाहिँ उनका भाटीले ल्याउँछन्, उनका अन्धभक्तहरूले। चोर जो चोर हुन्छ भने त्यो नेपाली जनताको रकम ठग्ने चोर ठगलाई कारवाही हुनुपर्छ। रविले मेरो ब्रह्मले रवि चोखा छैन भन्छ, रविमा पनि कारवाही हुनुपर्छ।
तर अरूमाथि
तर रविलाई कारवाही गरिरहेका जसलाई संरक्षण दिएका नायिकाहरू छन् नि, बस त्यो नायिकाहरूलाई चाहिँ कसले गर्ने भन्ने मात्रै सवाल हो। अनि अर्को कुरा, विदेशबाट फर्केर आएको एउटा नियतका नागरिक र सामान्य चाहिँ घर परिवारको मान्छे अहिले थुनामा परिरहेको छ, करोडौँ करोड चाहिँ धरौटी राखेको धरौटी राखेको पैसा कहाँबाट जसले पनि राखिदिन्छ कि दलका राखिदिन्छ, होइन जसले पनि राखिदिन्छ।
ब्याङ्कले ग्यारेन्टी गर्छ भन्नु,
ब्याङ्कले किन ग्यारेन्टी गर्छ? तपाईँलाई गर्छ ग्यारेन्टी? मलाई दिएपछि ग्यारेन्टी गर्दैन, रविलाई नै ग्यारेन्टी किन गर्छ? फेरि फेरि भन्नु पऱ्यो। त्यस कारण यो जति जति बुझ्यो उति कठिन, बुझ्नै कठिन, जति बुझ्यो उति कठिन, झन्झन बुझ्यो झन्झन कठिन।
रविमाथि षड्यन्त्र भयो, प्रतिशोध भयो भन्छ नि उनका कार्यकर्ताले, कसरी हेर्नु?
अब रविमाथि षड्यन्त्र मैले अघि भनिसकेँ त, रवि एकदमै तपाईँको चाहिँ क्लिन फिगर थियो भने पनि षड्यन्त्र चाहिँ हुन्थ्यो।
ए
रवि क्लिन फिगर नहुनु षड्यन्त्र गरि नै हाल्थ्यो। दुईवटा चपेटामा परे, दुईवटा चपेटामा परे क्या रवि।
बाहना पाए झन् होइन? ए के छ, कस्तो भविष्य देखिन्छ रविको? अब यो के राजनीति रूपमै समाप्त हुन्छ नि हेर्दाखेरि
नेपाल हो यो नेपाल हो। यहाँ
कि तपाईँले भने जस्तै जेलेन्स्कीको रूपमा
यहाँ नेपालको राजनीतिमा के देख्नु भएको छ? यहाँ स्वतन्त्र मान्छे तपाईँको चाहिँ नि एकदम काहीँ कसैको पनि कसैलाई पिठमा नबोकिकन अथवा कसैको पिठ नचढिकन नेपालमा राजनीति कसैले गरेका छैन। जेलेन्स्की नै बन्नु छैन। अहिले भएका दलहरू भारतमा एकचोटि भारतमा एउटा नेताले भेट्न आयो भने यहाँ कस्तो कस्तो गर्व लिन्छन् देख्नु भयो नि राष्ट्रियता। यी दलमा भइरहेका मान्छेले पनि विदेशमा भेटेर आएपछि आफूलाई ठुलो देख्छन्। विकल्पमा रहेका मान्छे हाम्रै दुर्गा प्रसादजी पनि यिनका बाउहरू बाउबाजेहरू जो हुन् बराजुहरू म तिनलाई भेट्न भन्छन्, हो कि होइन?
है
भनेपछि विदेशी हुङ्कारमा नेपालको राष्ट्रियता हाँक्नेहरूसँग के कुरा के आश गर्ने?
के आश गर्नु? यो सत्ता कति लामो जान्छ?
त्यसकारण आजसम्म जे भए नि नेपाल भन्ने देश छ, नेपाली नागरिकता बोकेर विश्वमा अपमानित भए पनि नेपाली भएर हिँड्न पाएको छ।
यो
विदेशमा तपाईँको कुनै युद्ध आतङ्क भयो, कुनै रोग व्याधि आयो भने झोक्र्याएर पठाउँदा पनि नेपालै पठाइन्छ। कम्तीमा नेपाली नेपालीलाई त घोर्याउँदैन, देश छ बरु अनुमति दिएर। भनेपछि यो देशमा कुनै न कुनै समय स्वाभिमानतापूर्वक चाहिँ बाँच्ने दिन आउँछ, आशा मार्नु हुँदैन। नेपालहरू प्रकृति प्रबुद्ध देश हो। यहाँ तपाईँको स्थानमा चाहिँ नेपाली जनताले अभिभावक बनाएर पठाएको कार्यकारी पदमा पुगेको प्रधानमन्त्री स्तरको मान्छेले अलिकति असंलग्न परराष्ट्रको नीतिलाई लिएर थोरै मात्रै देशलाई स्वाभिमान बनाउन, थोरै उद्योग धन्दा, साना घरेलु उद्योगहरू, थोरै पनि कृषिमा आत्मनिर्भरता, यत्रो पानीको भण्डार भएको देश छ, थोरै ऊर्जामा यो देश थोरै मात्रै आत्मनिर्भर भयो भने विदेशीसँग ठुलो हात पनि नथाप्ने, विदेशमा ठुलो टसल पनि नगर्ने नीतिमा जाने हो भने त सानो तपाईँको थोरै थोरै चिजले पनि चल्छ नि जिन्दगी त। एउटा मान्छेसँग 50 जोड लुगा छ, 50 दिन फेर्छ, 5 जोड लुगा छ, त्यो पनि त चल्छ नि, आज लाउँछ धुन्छ फेरि लाउँछ, थोरै आवश्यकता राख्छ। त्यस कारण बेइमान गद्दार तपाईँको चाहिँ नि विदेश गएर आउँछन्, युरोप हेरेर आउँछन्, आफ्नो घरलाई युरोप बनाउँछन्। देशको पैसा राणाको पालामा देशको पैसा सिंहदरबार बन्यो, यहाँ बाघ दरबार बन्यो, ललिता दरबार बन्यो, यिनका पैसा स्विजरल्यान्डमा, यिनका पैसा चाहिँ नि तपाईँको दुबईमा, सिङ्गापुरमा छ। भनेपछि यी राणाभन्दा राजाभन्दा अराष्ट्रिय र अपराधी भएको हुनाले निरङ्कुश राजतन्त्रको पक्षमा पनि लोकतन्त्रको लागि लडेका मान्छेहरू बोल्न बाध्य रहेछ, लतार छ, आइरहेको छ।
त्यो समय आइरहेको
त्यसैले राजाको कदमलाई आह्वानलाई चाहिँ स्वागत योग्य छ, तर त्यसलाई व्यवहारमा सबै नेपाली जनताको साझा बन्ने गरी भोलि राज संस्था के रहने, राज संस्थाको उत्तराधिकारी को रहने, स्पष्ट खाका आउँछ।
स्पष्ट खाका हुन जरुरी। अन्त्यमा जाँदा यो सरकारको आयु कति देख्नु भएको छ? हेर्नुहोस् त, प्रधानमन्त्री भारत भ्रमण जान खोज्दा पनि भारतले कोही अहिलेसम्म निमन्त्रणा पठाएन, अन्तर्राष्ट्रिय सम्बन्ध पनि यो सरकारले खासै विकास गर्न सकेन, छवि राम्रो भएन भनिरहेको छ, यता अध्यादेश अब पेस गर्न सकेका छैन, चरम असन्तुष्टि छ तपाईँले भनेको जनतामा।
यो सरकारको आयु कति होला? अब यता राजाको वक्तव्यको कुराहरू आइरहेको
यिनका यस्तो कुरा होइन, संविधानले यिनीहरूलाई बलियो बनाएर पठाएको छ। यिनले हिजो चाहिँ नि अन्तै बसेर चाहिँ नि बनाएर ल्याएको संविधान छ। यो संविधानमा गणितीय हिसाबले जसले चाहिँ बहुमत पुऱ्यायो त्यो सरकारमा जाने हो। शब्दकोश रित्तिने गरी एकले अर्कालाई गाली गर्छन्। मध्यरातमा एउटा व्यापारीले अनुकूल हुने गरी एउटा व्यापारीको घरमा गएर हस्ताक्षर गरेर आएर सरकार बनाउँछन्। अहिले भर्खरै तपाईँसँग मेरो सरकारी मेरो सम्बन्ध टुटेकै छैन भन्दा भन्दै अर्कोसँग सरकार बनेको चाहिँ न्युजमा आइसक्छ। के भन्न सकिन्छ? भोलि फेरि प्रचण्ड र चाहिँ तपाईँको एमाले मिल्यो भने आश्चर्य छैन, प्रचण्ड र काङ्ग्रेस मिल्यो पनि आश्चर्य छैन। अब यो मिलिजुली जोसँग चाहिँ नि न्यूनतम कुराहरू मिलाउन सकिन्छ, मिलिजुली लुक्ने यस्तो आएको भन्न सकिन्छ। के थाहा व्यापारीलाई चलाउने देशमा।
है
अब यो त पात्र हुन्, दौरा सुरुवाल लगाएर बस्ने पात्र हुन्। भरे बेलुका फलाना फलाना ठाउँको ऊर्जा कसलाई दिने व्यापारीको घरमा निर्णय हुन्छ। देख्नु भएन अस्ति ऊर्जामा तपाईँको विनोद चौधरी अर्को एकजनाको पात्रले मात्रै टेन्डर जित गरेर ठुलो अर्बौँको प्राप्त गरेको। आज रोडको तपाईँको चाहिँ नि निर्माण व्यवसायिक सङ्घ सम्बन्धी त्यो ठुल्ठुला प्रोजेक्ट कसलाई दिने, कसलाई बिट कसरी गराउने भन्ने सम्पूर्ण कुराहरू व्यापारीको घरमा जाँड खाएर 5 स्टार जाँड क्या, सोयाबिन के र 5 स्टार होटलमा 5 स्टार जाँड खाएर चाहिँ निर्णय हुन्छ। देशको सिङ्गो ढुकुटी नेपाली जनताले कलेक्सन गरेको ब्याङ्कमा जम्मा गरेको पैसा 11 जना व्यापारीको हातमा सबैभन्दा ठुलो 80% छ, बाँकी 20% अर्को 100 जना व्यापारीको हातमा छ। लगभग 800 जना व्यापारीको हातमा राष्ट्रको ब्याङ्कको पैसा, सरकारीको पैसा त छैन झन् नेपालीमा। 85 अरब सिद्धियो, लगभग 1 अरब खाने मान्छे थुनामा छ, 86 अरब खानेहरू बाहिर छन्।
कुलमानलाई हटाउन यो सरकारले कसरत गर्यो। ऊर्जा मन्त्री दीपक खड्काले 24 घन्टे सोध्नु, कुलमानले मन्त्रीलाई छैन हटाउने अधिकार मलाई मन्त्री परिषदको निर्णयले मात्र हुन्छ भन्नु। यो कुलमानलाई यो सरकारले दीपक खड्काले हटाउन खोज्नु यो के हो?
हेर्नुहोस्, दीपक खड्का कस्तो क्याबिनेटमा छ भन्ने कुरातिर जानुपर्दछ।
यो
दीपक खड्काको आफैमा एकजना दीपक खड्काको यत्रो आँट हुन्छ। दीपक खड्का पनि एउटा पात्र हो। नेपाली कङ्ग्रेसबाट कत्रो ठुलो सम्झौता गरेर होइन तपाईँको चाहिँ नि केपी ओलीको क्याबिनेटमा केपी ओलीले चाहेका कुराहरू गर्नलाई चाहिँ नि सहमत छ।
ए
प्रधानमन्त्रीको मुखरित हुन्छ क्याबिनेट।
हो
त्यो अहिले चाहिँ नि कुलमानसँग जो लडाइँ भइरहेछ नि त्यो दीपक खड्का एउटा पात्र हो।
केपी ओलीको लडाइँ हो?
त्यो लडाइँको सल्लाह त शेरबहादुर देउवा र तपाईँको केपी ओली बसेका छन्। केपी ओली र शेरबहादुर देउवा बसेर गर्छन्, दीपक खड्काको काममा आएर बन्दुक पकाएर भुटानी शरणार्थीमा तपाईँको चाहिँ नि बालकृष्ण खाँडको काममा राखेर बन्दुक पड्काए। भुटानी शरणार्थीको जरा प्रधानमन्त्री तत्कालीन अहिलेका वर्तमान प्रधानमन्त्री र शेरबहादुर देउवा आज देउवासम्म थिए। बालकृष्ण खाँडको काँधमा बन्दुक राखेर पड्काइन्छ, केही समय थुनिन्छ, त्यसपछि हामीलाई हाम्रो बारेमा नबोल तँलाई निकालिन्छ भनिन्छ भने उनी सेफ भए। बालकृष्ण खाँडलाई निकाल्नु त निकाल्यो, जनताको माझमा त ड्यामेज भए, उनको त मोरल डाउन भयो नि।
हो
हो जसरी बालकृष्ण खाँडको काँधमा बन्दुक राखेर पड्काएको थियो, अहिलेको चाहिँ नि जनताले अँध्यारो नेपाललाई उज्यालो त बनाएका छन्। काहीँ प्रकार त्यो कुरा त समयले प्रस्ट्याउला, तर आम नेपालले हेर्दा हिजो नेपाल अँध्यारो थियो, कुलमानले उज्यालो बनाए। वर्तमान सरकारसँग अथवा योभन्दा अगाडिको सरकारसँग जहिले पनि सरकारसँग टसल गरेर जनताको भावना बोलेको देखिन्छ जनताको माझमा। अब त्यो व्यक्तिलाई चलाउँदै गर्दाखेरि शेरबहादुर देउवा र तपाईँको केपी ओली बसेर निर्णय गर्छन्। त्यसको कार्यान्वयन गर्नुलाई काँधमा बन्दुक दीपक खड्का बचेर काम गर्नु।
प्रयोग चाहिँ दीपक खड्का हुन्छ। हस्, यो महत्त्वपूर्ण संवादको लागि रिताजी यहाँलाई धेरै धेरै धन्यवाद।
आभार।
Audio Jungle. समाजको आवाज.com, Audio Jungle. समाजको आवाज.com।